तिमीहरू दमाई हो भनेर चाहिँ त्यो तुच्छ व्यवहार चाहिँ खासै गर्नुहुन्थेन होइन। हाम्रो घरमा फेरि कस्तो थियो भने पहिलेदेखि एकदमै सफा चट्ट कोही आउनुभयो अरे नि हाम्रो घरमा, अनि हेर त फल्नाको घर कति सफा छ, दमाईको घर पनि कस्तो राम्रो छ, कति सफा कति चट्ट पारेर बसेको छ, तिमीहरू चाहिँ बाहुन भएर के भयो भनेर त्यो उदाहरण दिनुहुन्थ्यो अरे के गाउँहरूमा।
उहुँ।
त्यस्तो टाइपको थियो। अहिले बरु अब हामी छैनौँ, सफा गर्ने मान्छेहरू अलि हुनुहुन्न, अहिले आमाले सबै कुरा भ्याउनुहुन्न, आमाले गर्न त्यति छैन, पहिला जस्तो राम्रो सफा छैन। हामी त यति राम्रो गरेर राख्थ्यौँ नि घर आमामामा, जताको त्यो फुलहरू रोपेर त्यो आँगन त चिल्लो हुन्थ्यो क्या, हामीले त्यो घुर बढालेर माथि त्यो उता माथि बाटोसम्म यस्तो राम्रो राख्थ्यौँ।
उम्।
त्यही भएर पनि अलिकति सफा भएर सफा सुखिलो भएर हिँड्ने भएर पनि होला हामीले चाहिँ त्यस्तो व्यवहार चाहिँ खासै गर्नु भएन। अब छुवाछुत त थियो नै। म चाहिँ ब्राह्मण गाउँमै हुर्किया हो होइन, अनि त्यस्तो त हुन्छ नै, छुवाछुत त छँदैछ।
उम्।
म पनि त्यस्तो त्यो ब्राह्मण गाउँमै हुर्किया हो। अब हामीले छोएको पानी खानुहुन्थेन होइन। अब कतै गइहाल्यो भने पनि बाहिर पिँढीमा बस्नुपर्ने होइन, कतै के गरेर खायो भने त्यो आफूले खाएको भाँडा त माझ्नुपर्छ, मान्नु नै पर्छ भन्ने म धारणाको मान्छे हो।
उहुँ, उहुँ।
तर त्यो यसरी घोप्टाइदिनु पर्ने के,
माझेर अब त्यही सुकाइदिनु पर्ने।
सुकाइदिनु पर्ने क्या।
अँ, अँ।
त्यही दोहोरीमै हो, बागलुङ कालीको दोहोरीमै। उहाँ साथी त कता हुनुहुन्छ मलाई थाहा छैन, मैले नदेखेको धेरै वर्ष भयो। उहाँले चाहिँ खै के कुरा गर्ने क्रममा चाहिँ कस्तो उहाँले चाहिँ कस्तो भन्नुभयो, साला दमनी भन्नुभयो के।
उम्।
मलाई अरू भनेको भए चाहिँ मलाई रिस उठ्नु थिएन। अनि मेरो जातलाई भन्नुभयो नि त, जातको ट्याग लगाइदिएर मलाई गाली गर्नुभयो नि त।
सो एउटा कुरा मैले जोड्न सोचेको छुटेर आएको रहेछ होइन। जस्तो हजुरलाई त्यो जातीय हिसाबले चाहिँ नि त्यस्तो अहिलेसम्म त्यस्तो केही परेको छ कि छैन? अप्ठ्यारोहरू, बायस हुने त्यस्तो खालको अहिलेसम्म?
अब म चाहिँ ब्राह्मण गाउँमै हुर्किया हो होइन, अनि त्यस्तो त हुन्छ नै, छुवाछुत त छँदैछ।
उम्।
म पनि त्यस्तो त्यो ब्राह्मण गाउँमै हुर्किया हो। अब हामीले छोएको पानी खानुहुन्थेन होइन। अब कतै गइहाल्यो भने पनि बाहिर पिँढीमा बस्नुपर्ने होइन, कतै के गरेर खायो भने त्यो आफूले खाएको भाँडा त माझ्नुपर्छ, मान्नु नै पर्छ भन्ने म धारणाको मान्छे हो।
उहुँ, उहुँ।
तर त्यो यसरी घोप्टाइदिनु पर्ने के,
माझेर अब त्यही सुकाइदिनु पर्ने।
सुकाइदिनु पर्ने क्या।
अँ, अँ।
त्यो सुकाउन चाहिँ किन पऱ्यो कि, त्यो माझेपछि त अलरेडी सफा भएको छ क्या, त्यो सुकाउनु पर्ने होइन।
सफा भयो, हो, हो।
त्यस्तो त्यस्तो कुराहरू चाहिँ मैले फेस गर्दै आएको हो। तर हाम्रो चाहिँ तिमीहरू दमाई हो भनेर चाहिँ त्यो तुच्छ व्यवहार चाहिँ खासै गर्नुहुन्थेन होइन। हाम्रो घरमा फेरि कस्तो थियो भने पहिलेदेखि एकदमै सफा चट्ट कोही आउनुभयो अरे नि हाम्रो घरमा, अनि हेर त फल्नाको घर कति सफा छ, दमाईको घर पनि कस्तो राम्रो छ, कति सफा कति चट्ट पारेर बसेको छ, तिमीहरू चाहिँ बाहुन भएर के भयो भनेर त्यो उदाहरण दिनुहुन्थ्यो अरे के गाउँहरूमा।
उहुँ।
त्यस्तो टाइपको थियो। अहिले बरु अब हामी छैनौँ, सफा गर्ने मान्छेहरू अलि हुनुहुन्न, अहिले आमाले सबै कुरा भ्याउनुहुन्न, आमाले गर्न त्यति छैन, पहिला जस्तो राम्रो सफा छैन। हामी त यति राम्रो गरेर राख्थ्यौँ नि घर आमामामा, जताको त्यो फुलहरू रोपेर त्यो आँगन त चिल्लो हुन्थ्यो क्या, हामीले त्यो घुर बढालेर माथि त्यो उता माथि बाटोसम्म यस्तो राम्रो राख्थ्यौँ।
उम्।
त्यही भएर पनि अलिकति सफा भएर सफा सुखिलो भएर हिँड्ने भएर पनि होला हामीले चाहिँ त्यस्तो व्यवहार चाहिँ खासै गर्नु भएन। अब छुवाछुत त थियो नै, अब जताकतै हुँदा हाम्रो गाउँमा थिएन भन्ने कुरा त भएन, त्यसैमा ब्राह्मण गाउँमा हुर्किरहेछ होइन, छुवाछुत त छँदैछ।
उम्।
अब के गर्नु।
जस्तो इन्डस्ट्रीमा आइसकेपछि त्यस्तो केही?
इन्डस्ट्रीमा आइसकेपछि एकजना साथीले मलाई चाहिँ त्यही दोहोरीमै हो, बागलुङ कालीको दोहोरीमै, उहाँ साथी त कता हुनुहुन्छ मलाई थाहा छैन, मैले नदेखेको धेरै वर्ष भयो। उहाँले चाहिँ खै के कुरा गर्ने क्रममा चाहिँ कस्तो उहाँले चाहिँ कस्तो भन्नुभयो, साला दमनी भन्नुभयो के।
उम्।
मलाई अरू भनेको भए चाहिँ मलाई रिस उठ्नु थिएन। अनि मेरो जातलाई भन्नुभयो नि त, जातको ट्याग लगाइदिएर मलाई गाली गर्नुभयो नि त। अनि मेरो गाउँमा फेरि मलाई त्यस्तो त्यो छुवाछुत हुन्थ्यो नै, तर त यस्तो जातको छ भनेर त्यो तुच्छ व्यवहार गरेर कसैले गाली चाहिँ गर्नुभएको थिएन कि, त्यस्तो त्यो भोगेको थिएन कि मैले।
उम्।
अनि मलाई चाहिँ म त्यस्तो गाउँबाट आएको, मेरो गाउँको मान्छेले त मलाई कसैले त यस्तो जात भनेर जातको ट्याग लगाएर गाली गर्नु भएन। यति ठुलो सहरमा आउँदा नि यसले मलाई यस्तो जातको ट्याग लगाएर गाली गर्यो भनेर चाहिँ म यस्तो नमजाले रोथेँ क्या म। अनि त्यहाँको साउ आएर मलाई एकदम सम्झाएर बुझाएर झन् म पछि स्टेजमा गएर गीत गाएको थिएँ क्या।
उम्।
त्यो चाहिँ याद छ मलाई।
जस अहिले नि कतै कतै अलिअलि चाहिँ छ।
त्यस्तो मैले एकदमै जान्ने गरेर चाहिँ गर्नु भएको छैन खासै, तर भित्रभित्र चाहिँ हुन्छ नै, हुन्छ।
उम्, उम्। अलिअलि हुन्छ होइन? उम्।
मैले प्रत्यक्ष थाहा पाउने गरेर चाहिँ भएको छैन।
मुखै खोलेर चाहिँ भन्दैनन्।
तर भित्रभित्र चाहिँ हुन्छ नै के, त्यो आफै बुझिरहेको हुन्छु मैले।
त्यो त थाहा भइहाल्छ, फिल भइहाल्छ।
हजुर, त्यसो हुन्छ।
ओके। सो ठ्याक्कै कुरा गर्दा गुल्मीको त्यो गाउँमा जन्मेको होइन, अनि त्यहाँबाट घर परिवार सबै धानेर दुःख गरेर पढेर एकदम आर्थिक अवस्था होइन, अब जस्तो खाना लाउन पुगे तापनि निम्नवर्गीय नै हो नि त।
हजुर। हजुर। एकदम।
त्यहाँबाट काठमाडौँ आएर दोहोरी साँझमा सङ्घर्ष गरेर 10 वर्षभन्दा लामो इन्डस्ट्रीमा एकदम सङ्घर्ष गर्दा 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 त्यसको सफलताको एउटा पिकमा पुगेपछि ठ्याक्क आज हामीले कन्भर्सेसन गऱ्यौँ। अनि यो कन्भर्सेसन यसरी स्पेसल पनि भयो जस्तो लाग्छ कि हामीले गीत चल्न साथ हजुर हिट हुन साथ यो कन्भर्सेसन गरिरहेको छैनौँ।
एकदम।
त्यो हिट भइसकेपछिको एउटा जुन स्वाद हुन्छ, एउटा जुन समय हुन्छ, त्यो सबै हजुरले फेस गरिसके पछिको टाइममा पनि हामी कन्भर्सेसन गर्दैछौँ।
अब हजुर, हजुर। हजुर। हजुर, एकदम। हामीले एकदम सही टाइममा हामी हजुर।
अनि त्यो कुरामा चाहिँ म किन खुसी छु भने सायद यो इन्टरभ्यू भाइरल सायद त्यो बेलामा हुनसक्थ्यो जति बेला ढले ढले एकदम पिक टाइममा थियो होइन, त्यो बेलाको जस्तो अहिले नहुन सक्ला।
हजुर, हजुर।
तर त्यो बेलामा हामीले यसरी कुरा गरेको भए आज जति हामी कुरा गरिरहेको थियौँ नि, जति मेन कुराहरू गरिरहेछौँ, स्वादको कुराहरू गरिरहेछौँ, भोगाइको कुराहरू गरिरहेछौँ यो पिक टाइमको, त्यो चिज फेरि त्यहाँ पाइन्थेन क्या।
हजुर। हो, एकदम।
सो एकदम खुसी छु आज यो तपाईँसँग यसरी मजाले बोल्न पाउँदा। फ्युचर प्लान के छ अब हजुरको?
अब फ्युचर प्लानिङ त खासै त्यस्तो छैन। अब गीत सङ्गीत पनि निरन्तरता दिउँ भन्ने चाहिँ छ एक खालको। अरू चाहिँ खासै त्यस्तो छैन केही पनि।
सङ्गीतकै
हजुर, गीत सङ्गीतमै निरन्तरता दिन पाइराखौँ, यही क्षेत्रमा टिक्न सकौँ भन्ने चाहिँ छ।
जस्तो यो खालको काम गर्न पाए हुन्थ्यो भन्ने केही छ?
यो खालको काम हजुर, त्यस्तो खासै केही छैन।
योसँग यो खालको यस्तो केही छ?
मेरो पुरानै टिमसँग चाहिँ फेरि अर्को राम्रो काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ।
Second project.
हजुर।
ओके. सो जति हजुरको आशा छ नि त, म्युजिकसँग जोडिएको, घरसँग जोडिएको, परिवारसँग जोडिएको सब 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 सबै सबै छिटो छिटो पुरा भएको हेर्न पाऊँ।
हजुर, thank you so much.
हाम्रो तर्फबाट एकदम धेरै शुभकामना।
हजुर,
सो एकदमै यो हजुरको प्याक टाइममा पनि हामीसँग यति यति धेरै कुराहरू सेयर गरिदिनु भयो, ओपन एकदम खुल्ला हृदयले हामीसँग कुराहरू साटिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। कस्तो रह्यो माई जर्नीको एक्सपिरियन्स, कस्तो रह्यो?
एकदमै खुसी लाग्यो मलाई पनि होइन। अब हजुरसँग कुरा गर्नको लागि एकदमै त्यो के कसैसँग त त्यो आफू खुल्नै सकिँदैन नि त। अनि म फेरि अलिकति जे हो त्यो फ्याट बोल्ने मान्छे नै हो, त्यो बनाएर बोल्नै आउँदैन मलाई, केही कुरा लुकाउनै आउँदैन, जे हो त्यो बोलिदिने मान्छे हो म फेरि। अनि तपाईँसँग यसरी कुरा गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। अब।